वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता, धितोको सुनिश्चितता। Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बीमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
Manjushree Finance Limited, behind your happiness.
Prabhu Insurance, protecting your future.
Elite CA, admission open for foundation level, your ultimate CA destination from foundation to final.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ र वालेट सेवा तपाईको मोबाइल नम्बर वा इमेलसँग जोडिएको ती विवरण सुरक्षित राख्नुपर्छ। नम्बर वा इमेल फेरिएको, फोन हराएको वा चोरी भएको अवस्थामा तुरुन्त सम्बन्धित सेवा प्रदायकलाई जानकारी दिनुपर्छ। सधैँ आफ्नो नाममा दर्ता भएको सिम र आधिकारिक एप मार्फत वित्तीय सेवा प्रयोग गरौँ। नमस्कार, म शङ्कर पण्डित। वित्तीय शिक्षामूलक नेपालकै पहिलो साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा Nepal Stock Exchange, Reliable Life Insurance, Prabhu Insurance, Manjushree Finance र इलाइट सिएको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ धितोपत्र बजारका नयाँ लगानी उपकरण सम्बन्धी यो सामग्रीबाट।
सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत नेपाली पुँजी बजारमा इन्ट्राडे कारोबार, सर्ट सेलिङ र डेरिभेटिभ्स कारोबार जस्ता नयाँ वित्तीय उपकरण चरणबद्ध रूपमा सञ्चालनमा ल्याउने घोषणा गरेको छ। पुँजी बजारको दायरा विस्तार, तरलता वृद्धि र लगानीका अवसर विविधीकरणका लागि यस्ता उपकरणको आवश्यकता औँल्याइएको छ। नयाँ उपकरण लागू भए बजारको गहिराई, कारोबार र लगानीकर्ताको सहभागिता बढाउन टेवा पुग्ने अपेक्षा गरिएको छ।
फाइनेन्सियल डेरिभेटिभलाई अगाडि बढाउनुपर्छ। त्यसपछि तपाईँको के हो भने यो बन्ड डिभेन्चरलाई पनि राम्रो प्लेटफर्म तयार गरेर यसको कारोबार गर्ने पनि व्यवस्थापन गर्यो भने नेपाल सरकारको तपाईँको मेरो विचारमा के छ भने वार्षिक रूपमा 50 देखि 60 अरब रुपियाँको राजस्व नै आउँछ हेर्नुहोस्। तर यसका लागि के हुनु पर्यो भने नियामक निकायमा त्यस्तै नलेजफुल मान्छे हुनु पर्यो होइन, त्यो मान्छेले काम गर्ने माहौल पाउनु पर्यो, उसलाई काम गर्ने त्यो किसिमको वातावरण बनाइदिनु पर्यो। भने मतलब त्यसले सिफारिस गरेका चिजहरू मातहत मन्त्रालयले त्यसलाई गोहेड भन्नु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु सक्ने अवस्थामा पुर्याउन सक्नु पर्यो। राम्रो ढङ्गले कार्यान्वयन भयो भोलि लगानीकर्तालाई सचेत बनाउँदै क्रमशः रूपमा उनीहरूलाई मार्केटका बारेमा जानकारी गराउँदै लगानीकर्तामा यो छोड्नु सक्यो भने राम्रै पनि हुन्छ।
इन्ट्राडे ट्रेडिङ भनेको सेयर किनेकै दिन बेच्न सकिने व्यवस्था हो। यसले बजारमा तरलता, मूल्य निर्धारण र सक्रिय कारोबारलाई प्रोत्साहन गर्छ। यस्तै सर्ट सेलिङले लगानीकर्तालाई आफूसँग नभएको सेयर बेचेर पछि कम मूल्यमा किनेर सेटलमेन्ट गर्ने अवसर दिन्छ। बजार घट्दो अवस्थामा समेत यसबाट नाफा कमाउने अवसर सृजना हुन्छ। डेरिभेटिभ्स भने भविष्यमा निश्चित समयमा निश्चित मूल्यमा सेयर वा अन्य सम्पत्ति कारोबार गर्ने सम्झौतामा आधारित उपकरण हो। फ्युचर्स, फरवर्ड, अप्सन्स र स्वाप यसका प्रमुख उदाहरण हुन्।
अहिलेसँग हाम्रो के भएको छ भन्दाखेरि मसँग जति सेयर अथवा धितोपत्रहरू छ त्यो भए मात्र बेच्न पाउने, नहुँदा चाहिँ बेच्न नपाउने भन्ने हुन्छ। त्यसबाट लगानीकर्तालाई एउटा मात्र फाइदा के हुन्छ, बढे मात्र फाइदा हुन्छ। मसँग भएको सेयरको सम्पत्तिहरू बढ्यो भने चाहिँ मैले बढेको पनि बेच्न पाउँछु, त्यही भएर मैले त्यहाँ मार्केटबाट गेन गर्न सक्छु। तर अब नयाँ अहिले हाम्रो ल्याउन खोजेको बजेटले पनि ल्याएको कुरा चाहिँ सर्ट सेलिङ भन्नुको मतलब मसँग यदि धितोपत्रहरू छैन, सेयर पनि छैन, डिभेन्चर छैन भने पनि मैले बरो गरेर बेच्न पाउँछु। आज मानौँ मैले अब बजारमा अब कुनै स्क्रिप्टको कुनै घट्छ भन्ने जस्तो अनुमान लगाउन मैले सकेँ भने, मेरो एनालाइसिसले देख्यो भने मैले आज चाहिँ मानौ 10,000 किता बरो गरेर बेच्छु, महँगो प्राइसमा बेच्छु, अनि भोलि घटेकोमा मैले फेरि किन्छु, सस्तोमा किनेर उहाँहरूलाई फिर्ता गरिदिन्छु। त्यो किसिमको चाहिँ सर्ट सेलिङ हो। डेरिभेटिभको बाई डेफिनेसन नै डिराइभ फ्रम the others भनेको आजको मितिमा हामीले जसरी कमोडिटी मार्केटहरू ल्याउने भनेर भनिराखेको छौँ, पहिला कमोडिटी मार्केट ल्याउनुभन्दा अगाडि हामीले इक्विटी डेरिभेटिभको ल्याउनु जरुरी छ। त्यसबाट के हुन्छ, लगानीकर्ताहरूलाई यो डेरिभेटिभ मार्केटको फङ्सनिङ कसरी हुन्छ, यसको रिस्क के हो, लिभरेजिङ कसरी गर्ने, त्यो कुराहरूको नलेज हुन्छ।
नेपालको पुँजी बजारमा लगानीका क्षेत्र सीमित छन्, तर बजार परिपक्व बन्दै जाँदा लगानीकर्तालाई विविध विकल्प चाहिन्छ। यो अवस्थामा बजेटले घोषणा गरेका यी उपकरण आवश्यक र समय सान्दर्भिक रहेको विश्लेषण गरिएको छ।
हाम्रो पुँजी बजार भनेको इक्विटीमा मात्रै भर परेको छ, त्यो पनि बैङ्क वित्तीय संस्थाको मेजोरिटी छ। त्यो कारणले गर्दाखेरि फाइनेन्सियल डेरिभेटिभहरू डेभलप गऱ्यो भने रिस्क चाहिँ मिटिगेट गर्न सक्ने ठाउँ छ कि रिस्कलाई चाहिँ हस्तान्तरण गर्न सकिने ठाउँ छ। र भनौँ न त्यसमा जस्तो भनौँ न 30वटा कम्पनीलाई एक ठाउँमा राखेर हामीले एउटा इन्डेक्सै निर्माण गऱ्यौँ भने पनि त्यो 30वटा कम्पनीमध्ये केही कम्पनी लस गर्लान्, केही कम्पनीले प्रफिट गर्लान्, अल्टिमेटली आर्थिक वर्षको अन्तमा केही प्रतिफलहरू दिन सक्ने अवस्थामा चाहिँ रहन्छ। अब यहाँ चाहिँ कस्तो भने सरकारले नियम कानुन गरेर मात्रै भएन, यो पछिल्लो दिनमा जुन सूचीकृत कम्पनीहरू छन्, सूचीकृत कम्पनीहरूको पर्फर्मेन्स पनि अलिकति लो नै देखिन्छ धेरै जस्तो कम्पनीहरूको। त्यो कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ भने सूचीकृत कम्पनीहरूमा पनि कर्पोरेट गभर्नेन्सलाई अलि मजबुत बनाउनु पर्ने हो कि।
नेपालमा सर्ट सेलिङ, इन्ट्राडे लगायत सञ्चालनका लागि कानुनी, प्राविधिक र संस्थागत पूर्वाधार भने तयार भइसकेका छैनन्। यसका लागि डिलर मार्केटको विस्तार, धितोपत्र लेन्डिङ एन्ड बोरोइङका साथै आवश्यक कानुनी व्यवस्था गर्नुपर्ने हुन्छ।
सेक्युरिटिज लेन्डिङको पार्ट हुन्छ। सेक्युरिटिज लेन्डिङ भनेको म जसरी चाहिँ लाखौँ किताहरू होल्ड गरेर बसेका संस्थाहरू हुनुपर्छ, त्यो भनेको डिलरले गर्न सक्छ। डिलरको कन्सेप्ट भनेको डिलरले आफ्नो नाममा पनि लाखौँ हजारौँ किताहरू चाहिँ होल्ड गरेर बस्नु पर्यो, त्योबाट बरो गरेर इन्भेस्टरले चाहिँ सेल गर्न सक्छ। इन्ट्राडेको लागि हाम्रो अहिलेको कारोबारहरूको तुरुन्तै सेटल हुने व्यवस्थाहरू गर्नु पर्यो। नेटिङ गर्ने भने पनि नेटिङबाट हाम्रो कारोबारहरूको नेटिङ भएर मेरो ब्यालेन्स कति छ तुरुन्तै त्यहाँ एडजस्ट हुने व्यवस्था गर्नु पर्यो। अहिले ब्रोकरहरूले सञ्चालन गरेको टिएमएसमा त्यो सुविधाहरू पनि थप्नु पर्यो। यो सबैको यो दुईवटा अघि मैले भनेकै कुराहरूको इनिसिएसन चाहिँ मार्केटको भनेको हालको लागि नेपाल स्टक एक्सचेन्जबाटै चाहिँ उहाँहरूले नियमावली, कार्यविधिहरू, विनयावलीहरू बनाएर धितोपत्र बोर्डमा पेस गर्नु पर्यो। त्यसपछि त्यसको आधारमा धितोपत्र बोर्डले त्यो पास गर्छ अनि बल्ल लागू हुन्छ।
विशेष गरी सर्ट सेलिङ र डेरिभेटिभ्स कारोबार अत्यन्त प्राविधिक विषय हुन्। बजारमा उच्च उतार चढावका कारण यस्ता उपकरणमा जोखिम पनि धेरै हुने भएकाले लगानीकर्ता शिक्षा बढाउनु पर्ने आवश्यकता छ।
नेपालका लगानीकर्ता सबै सचेत छैनन्, सबै पुँजी बजारमा जानकार छैनन्, भन्नु भएन। त्यो कारणले गर्दाखेरि टाठाबाटा लगानीकर्ताको रकमलाई, सेयरलाई टाठाबाटा लगानीकर्ताले सोझा साझा लगानीकर्ताको सेयरलाई एकुमुलेटेड गर्न सक्ने सम्भावना नै त्यति नै छ। हेर्नुहोस्, तपाईँको सर्ट सेल दिने हो भने सबै लगानीकर्तालाई समान किसिमले दिनु हुँदैन। लगानीकर्ताको तह छुट्याएर, लगानीकर्तालाई छुट्याएर मात्रै काम गर्न दिनुपर्छ।
डेरिभेटिभ सर्ट सेलिङहरू चाहिँ अलिकति बढी रिस्की हो, लगानीकर्ताहरूले पनि बुझेर, जस्तो लङ पोजिसनमा हामीले भएको सेयर हो, बढेपछि मैले बेचेँ, साधारण हिसाब छ, मसँग जति थियो मानव 10 रुपियाँ बढ्यो भने 10 रुपियाँ बढ्यो, मैले 10 रुपियाँ नाफा कमाएँ, साधारण छ। तर यो सर्ट सेलिङ अनि यो डेरिभेटिभ भनेको बढ्दा चाहिँ मल्टिप्लायर इफेक्टै हुन्छ, घट्दा भन्दा त्योभन्दा बढी मल्टिप्लायर इफेक्ट हुन्छ, बढीले घाटा हुन्छ, बढ्दा भन्दा बढीले घाटा हुन्छ। त्यही भएर लगानीकर्ताहरूलाई चाहिँ एउटा एक किसिमको युज टु बनाउन पनि यो किसिमको प्रोडक्टहरू बजारमा उहाँहरूले एउटा रिस्क हेजिङको लागि हुनसक्छ, घटेको बजारबाट पनि नाफा लिएर आफ्नो रिस्क हेजिङ गर्ने हुनसक्छ। अनि सक्षम जस्तो उहाँहरूलाई पनि रिस्क के हो, कसरी यसको कारोबार हुन्छ, यो पनि सिकाउनु पर्ने चाहिँ हाम्रो धितोपत्र बोर्डको पनि रोल छ।
बजेटले पुँजी बजारमा हुने सेयर कर्नरिङ, इन्साइडर ट्रेडिङ लगायत अवाञ्छित गतिविधि विरुद्ध शून्य सहनशीलताको नीति अपनाउने उल्लेख गरेको छ। यस्तै नेपाली कम्पनीलाई विदेशी धितोपत्र बजारमा ग्लोबल डिपोजिटरी रिसिट जारी गरी सूचीकृत हुने व्यवस्था, गैर आवासीय नेपालीलाई पुँजी बजारमा आकर्षित गर्न कानुनी र नियामकीय संरचना परिमार्जन गरिने लगायत घोषणा गरिएको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं धितोपत्र सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम।
रिलायबल लाइफ, भरोसा यो हाम्रो सधैँ सधैँलाई। परिवार भएपछि चाहना थरी थरी पुरा पनि गर्नै पर्यो दुःख सुख गरी। हातमा हात मिलाउँदै अघि बढ्छु अब जिन्दगीमा समय कहिल्यै हुन्न एकनास। कुनै बेला लाग्न सक्छ सहयोगको आस। योजना छन् लाभदायी, सेवा पनि राम्रो, रिलायबल छ परिवार झै सधैँभरि हाम्रो।
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
तिमी ठिक त छौ नि?
म त ठिक छु। स्कुटर चाहिँ नयाँ किन्नु पर्ला जस्तो छ।
तपाईले आफ्नो सवारी साधनको थर्ड पार्टी इन्सुरेन्स अर्थात् तेस्रो पक्ष बिमासँगै कम्प्रिहेन्सिभ इन्सुरेन्स अर्थात् व्यापक बिमा पनि गर्न नभुल्नुहोस्।
व्यापक बिमाले तेस्रो पक्षलाई पुर्याएको क्षतिसँगै तपाईको आफ्नै सवारी साधनमा भएको क्षति, चोरी, आगलागी, प्राकृतिक प्रकोप साथै अन्य अप्रत्याशित घटनाहरूबाट पनि सुरक्षा प्रदान गर्छ। नेपाल बीमा प्राधिकरण, नेपालको बीमा नियमनकारी निकाय।
नेपाल बीमा प्राधिकरण, नेपालको बीमा नियमनकारी निकाय।
Hello Samarpan, why did it take so long to pick up a phone call? सब ठिक छ नि?
All good, sir. Busy with some production stuff.
Thank God.
किन र सर, के भयो?
आज मैले हाम्रो फ्याक्ट्री, सम्पत्ति, गाडी, सामान सब जलेको देखेँ। So worried.
चिन्ता नलिनुहोस् न sir. We have protected our future with Prabhu Insurance.
यस्तो दुःख मेहनतले कमाएको सम्पत्ति सपनामा त यति चिन्ता हुन्छ भने विपनामा नि। म त निर्धक्क छु। प्रभु इन्सुरेन्स जो छ साथ। अनि तपाईँको?
Prabhu Insurance, protecting your future.
आमा, आज मैले एउटा कुरा थाहा पाएँ नि, टिचरले भन्नुभएको।
के कुरा थाहा पायौ छोरी?
हामीलाई तपाईँको अन्तिम किमोको लागि पैसा चाहिरहेको थियो नि, अब चल सम्पत्ति राखेर ऋण दिन र लिन पाइन्छ।
दिदी, चल सम्पत्ति धितोमै राखेर पनि ऋण लिन र दिन सकिन्छ। तपाईँको यो पसलको टेबल, कुर्सी, भाँडाकुँडा, फलफुलको बोट बिरुवा वा अथवा कुनै सवारी साधन तथा कुनै पनि प्रकारको चल सम्पत्ति सुरक्षित कारोबार कार्यालयमा दर्ता गराउने भने मै ऋण दिन्छु। यी सबै कुराको जानकारी सुरक्षित कारोबार दर्ता कार्यालयबाट पनि थाहा पाउन सकिन्छ।
रेमिटेन्सको पैसा सुरक्षित रूपमा पाउन विदेशबाट सही माध्यम प्रयोग गरिएको हुनुपर्छ। हुन्डी जस्ता अवैध तरिकाबाट पैसा पठाउँदा पैसा हराउने, झन्झट झेल्नुपर्ने र कानुनी कारवाहीमा परिने समेतको जोखिम निम्त्याउँछ। त्यसैले विदेशमा रहेका आफन्तलाई नेपालका लाइसेन्स प्राप्त रेमिटेन्स कम्पनीबाट बैंक अथवा वित्तीय संस्थाको खातामा जम्मा हुने गरी रेमिट पठाउन भन्नुहोस्। बैंकिङ माध्यमबाट आएको रेमिटेन्स बचत तथा मुद्दती खातामा जम्मा गर्दा अन्य खातामा पाइने ब्याजदर भन्दा 1% अतिरिक्त ब्याजदर पाउनुका साथै रेमिट कोटामा आइपिओ पनि भर्न पाइन्छ।
मञ्जुश्री फाइनेन्स लिमिटेडद्वारा जनहितमा जारी सन्देश।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवाद श्रृङ्खलामा स्वागत छ। आज हामी बजेट केन्द्रित छलफल गर्छौँ। त्यसमा पनि बजेटले वित्तीय क्षेत्रमा ल्याएका कार्यक्रमहरू र वित्तीय क्षेत्रका सुधारका लागि चाल्नुपर्ने पहल कदमीबारे कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ बासु अधिकारी, प्रमुख कार्यकारी अधिकृत, साना किसान विकास लघुवित्त वित्तीय संस्था। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
बजेट आछ आगामी आर्थिक वर्षको, अहिले चर्चा सबैतिर त्यसकै छ।
हजुर।
वित्तीय क्षेत्रका लागि चाहिँ बजेट कस्तो आयो भन्ने तपाईँको विश्लेषण छ?
दुई चारवटा कुरा चाहिँ यो बजेटमा त्यसले चाहिँ वित्तीय क्षेत्रलाई अलिकति थप पारदर्शी, चलायमान, अलि उत्तरदायी गराउने खालको हुन्छ र यसले अलिकति सुशासित पनि हुन्छ जस्तो लाग्छ।
त्यो के के हुन्छ?
त्यसमा चाहिँ एउटा यो बाफियाकै संशोधनको कुरा आएको छ होइन, त्यसले निश्चय नै अलिकति अब अहिलेसम्म हामीले गरेका प्र्याक्टिस र कानुनी आधारहरू कता के कमी कमजोरी रह्यो त्यसको समीक्षा भएरै संशोधन हुने कुरा होला।
हो।
अनि दोस्रो कुरा गर्नुपर्दाखेरि एसएमइजहरूलाई यो फर्स्ट लस रिकभरी भनेर आएको छ। त्यो भनेको चाहिँ तपाईँको यसले गर्दाखेरि अब साना तथा मझौला उद्यमीहरू अलि उद्यमको लागि प्रोत्साहित हुन सक्ने भए, हुने भए, किनभने पहिलो लसलाई चाहिँ गभर्मेन्टले रिकभर गरिदिन्छ भन्ने चिजहरू हुन सक्ने भयो। अलिकति त्यसले कर्जालाई थोरै चलायमान पनि बनाउला कि एउटा त्यो अपेक्षा पनि गर्न सकिने भयो। अनि त्यस्तै अब यो डिजिटलाइजेसनका कुराहरू छन् होइन। हुन त ब्याङ्किङमा डिजिटलाइजेसन नेपाली ब्याङ्किङमा त अलिक अरू क्षेत्रभन्दा निकै राम्ररी उपयोग भएकै हो छ यसलाई चाहिँ, र त्यसबाट माइलेज पनि लिइराखेकै अवस्था हो।
हो।
तर अब यसमा थप अझ हुन सकिने सम्भावनाहरू चाहिँ यसले पर्याप्त रूपमा देखाउँछ।
भनेको अहिले जुन ब्याङ्क तथा वित्तीय संस्थाले जुन समस्या भोगिरहेका छन् त्यो समस्यालाई केही हदसम्म पार लगाउने खालको बजेट आएको छ।
हजुर, एउटा चाहिँ तपाईँको चाहिँ यो राष्ट्रिय स्तरमा चाहिँ सम्पत्ति व्यवस्थापन भनेर यो नेसनल प्रोडक्टिभ के अरे प्रोपर्टी म्यानेजमेन्ट भनेर भन्ने खालको जुन छ, यसले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूमा अहिलेको आर्थिक शिथिलताले गर्दाखेरि जुन थुप्रिएको चाहिँ गैर ब्याङ्किङ सम्पत्ति छ, त्यो गैर ब्याङ्किङ सम्पत्ति चाहिँ त्यतातिर ट्रान्सफर गरेर आफ्नो अलिकति ब्यालेन्स सिट पनि क्लिन हुने र ती गैर ब्याङ्किङ सम्पत्तिहरूलाई फेरि राष्ट्रिय चाहिँ निर्माणमा कसरी उपयोग गर्न सकिन्छ भनेर त्यो एउटा छुट्टै निकायले त्यसलाई हेरेर काम गर्दा निश्चय नै यसले अझ राम्रो माइलेज दिन्छ जस्तो लाग्छ।
हो हो हो। ब्याङ्क तथा वित्तीय संस्था र लघुवित्त प्रकृति, कार्यक्षमता, कार्यविभाजन फरक फरक हुँदाहुँदै पनि एउटै बाफिया ऐन मार्फत चाहिँ सोलो डोलो हेऱ्यो भनेर तपाईँहरूको अलि चित्त दुखाइ जस्तो पनि सुनिन्छ।
हजुर,
छुट्टै ऐन बनाएर हेर्नु पर्यो भन्ने बहस पनि बेला बेलामा हुने गरेको छ। त्यो कतिको जरुरी आवश्यकताको विषय हो सर?
अब यस्तो छ, यो वास्तवमा सबैतिर चौतर्फी बहसको विषय हो, यो नेपालमा मात्रै पनि होइन, होइन, सबैतिर नै हुन्छन्। र एक हिसाबले हेर्दाखेरि लघुवित्त संस्थाहरूको चाहिँ यो टार्गेट अडियन्स जो हुन् त्यो बटम अफ पिरामिडै हुन् नि, जति कुरा गऱ्यो भने पनि।
हो
अब उहाँहरूलाई गर्ने सर्भिस, टार्गेट अडियन्स अनि सेवाको प्रकृतिहरू अनि त्यो कभरेजहरू, त्यो सबै कुरा हेर्दाखेरि अब कमर्सियल ब्याङ्कले गर्ने कभरेजहरू, उहाँहरूको टिकट साइजको कुरा, यो सबै कुरा हेर्दाखेरि फिट फर अल भन्ने खालको एप्रोच चाहिँ अलिकति तपाईँको चाहिँ त्यो एप्रोचले चाहिँ काम चाहिँ अलि नगरेको अवस्था छ।
हो
अब हाम्रो नजिकै छिमेकीको कुरा गर्दाखेरि भारतमा, बङ्गलादेशमा, पाकिस्तानकै कुरा गर्दाखेरि पनि यहाँ चाहिँ लघुवित्त संस्थाहरूलाई हेर्ने चाहिँ छुट्टै नै निकायहरू त्यसरी गएको अवस्था छ। अब रह्यो कुरा अब ऐनमा संशोधनको लागि कुरा गर्ने सन्दर्भ अहिले चलिराखेको पनि छ बजेटले ल्याएको अवस्थामा। अब लघुवित्तलाई छुट्टै ऐन बनाएर जाने अथवा चाहिँ यही ऐनभित्र चाहिँ एउटा लघुवित्त भन्ने कुरालाई चाहिँ छुट्टै किसिमले सम्बोधन गरेर बरु यसलाई चाहिँ नियमनकारी निकाय, अब राष्ट्र ब्याङ्कको निश्चय नै यसो राष्ट्र ब्याङ्कको योग्यता र राष्ट्र ब्याङ्कको अनुभव त कति छ नेपालको ब्याङ्किङ इन्डस्ट्रीलाई अहिलेको अवस्थामा राखिराख्नको लागि, यस्तो अवस्थामा सुरक्षित राखिराख्नको लागि राष्ट्र ब्याङ्कको सल्लाह र अलिकति ब्रोडर गाइडेन्समा चाहिँ एउटा छुट्टै निकाय हुँदाखेरि चाहिँ अझ अझ राम्रो र अझ प्रभावकारी हुन्छ कि भन्ने लाग्छ।
हो। बजेटकै कुरा गर्दाखेरि तपाईँकै संस्था आगामी वर्षको बजेटमा विपन्न तथा साना किसानका लागि कर्जा तथा पशुधन कार्यक्रम साना किसान विकास लघुवित्त वित्तीय संस्था मार्फत सञ्चालन गरिनेछ भनेर बजेटले भनेको छ।
हजुर,
अब यहाँ यही संस्थाको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। यसको यो जुन कार्यक्रम सञ्चालनको हिस्ट्री र एक्सपिरियन्स चाहिँ कस्तो छ?
फागुनमा भएको आम निर्वाचन पछाडि एउटा स्ट्रङ म्यान्डेट लिएर, क्लियर म्यान्डेट लिएर आएको सरकारले
हो हो
आफ्नो बजेट स्पिचमा साना किसान विकास लघुवित्त वित्तीय संस्थाको भूमिकालाई समावेश गरिदिएको छ। यसैले पनि हाम्रो अलिकति समुदायमा उपस्थिति कुन लेभलको छ भन्ने कुरा त यसै पनि अनुमान गर्न सकिन्छ।
अहिलेको भूमिका मात्रै होइन, आगामी दिनलाई पनि थप सशक्त प्रभावकारी
र विगतदेखिकै र यसको लागि चाहिँ मैले नेपाल सरकार विशेष गरी माननीय अर्थमन्त्री स्वर्णिम वाग्लेज्यूलाई संस्थाको तर्फबाट मैले धन्यवाद भन्नुपर्छ। अब अलिकति सिनेरियोको बारेमा कुरा गर्नुपर्दाखेरि 2067-68 सालतिर नेपालको बजेटको साइज त्यतिखेर चाहिँ लगभग 3 खर्बभन्दा अलिक ठुलो थियो। 3 खर्ब 33-37 अर्ब जतिको बजेट साइज हुँदाखेरि त्यतिखेर नेपालमा 15 अर्ब रुपियाँभन्दा बढीको मासुजन्य पशुहरू र मासुहरूको चाहिँ आयात हुने अवस्था थियो।
अवस्था थियो।
र त्यही कुरालाई चाहिँ मध्यनजरमा राखेर नेपाल सरकारको सहयोगमा चाहिँ यो मासुजन्य पशुपालन कर्जा चाहिँ लाई हामीले सरकारले हामीलाई कर्जा दिनुभयो। हामीले त्यसलाई चाहिँ समुदाय स्तरमा एउटा लहरको रूपमा, एउटा अभियानको रूपमा सञ्चालन गऱ्यौँ।
हो।
र त्यसरी गर्दै गर्दाखेरि 77-78 आर्थिक वर्ष 77-78तिर आइपुग्दाखेरि सरकारले नै के भन्यो भनेदेखि अब मासु जन्य पशुपालन आयातमा हामी आत्मनिर्भर भयौँ, अब आयात गर्नुपर्ने अवस्था छैन भनेर भन्ने कुरा एउटा इम्प्याक्ट, एउटा भिजिबल इम्प्याक्ट हामीले देखाउन सक्यौँ। र यो कार्यक्रम निरन्तर छ, यसलाई हामीले गरिरहेछौँ। हालसम्म मैले यो नेपाल सरकारबाट साना किसानले 18 अर्ब 38 करोड रुपियाँ हामीले कर्जा प्राप्त गरेका छौँ।
नेपाल सरकारले त्यति कर्जा दिएर नागरिकमा लगानी भएको छ त्यति।
दिएका नागरिकमा लगानी त त्योभन्दा निकै बढी पैसा भएको छ, किनभने हामीले अलि दीर्घकालीन कर्जा लिने हो र यसलाई निरन्तर रूपमा रिइन्भेस्टमेन्ट गर्दै जाने हो निरन्तर रूपमा। सो अहिलेसम्मको अवस्थामा हामीले समुदायमा साना किसान परिवारमा 43 अर्ब 80 करोड रुपियाँ कर्जा लगानी गरेका छौँ र यो चाहिँ 2,85,000 किसानहरूलाई चाहिँ हामीले यो कर्जा प्रवाह गरेको अवस्था छ। त्यस्तै गरी अब कर्जाको कुरा गर्नुपर्दाखेरि तरकारी खेतीको लागि भनेर यो चाहिँ 76-77 सालबाट सुरु भएको कर्जा हो र यो चाहिँ अहिलेसम्म हामीले 2 अर्ब 22 करोड रुपियाँ कर्जा प्राप्त गरेको अवस्था छ र यसमा लगानी चाहिँ हामीले 3 अर्ब 9 करोड रुपियाँ पैसा लगानी गर्न सकेका छौँ र चाहिँ किसान चाहिँ 18,000 भन्दा बढी किसानहरूमा चाहिँ हामीले यो कर्जा प्रवाह गरेको अवस्था छ। यसका अतिरिक्त एउटा एसियाली विकास ब्याङ्क र नेपाल सरकार अर्थ मन्त्रालयको चाहिँ समझदारीमा चाहिँ एउटा ग्रामीण उद्यम परियोजना भनेर ग्रामीण उद्यम परियोजना चाहिँ सञ्चालन भएको छ र त्यो परियोजनाको चाहिँ की इम्प्लिमेन्टिङ एजेन्सी हामी मुख्य चाहिँ कार्यान्वयन गर्ने निकाय चाहिँ साना किसान विकास लघु वित्त वित्तीय संस्था हो र त्यो साना किसान विकास लघु वित्त वित्तीय संस्था 5 वर्षको परियोजना हो। त्यस अन्तर्गत चाहिँ ग्रामीण स्तरमा चाहिँ उद्यमहरूको र उद्यमीहरूको विकास गर्ने महत्त्वपूर्ण कुरा चाहिँ कृषिबाट उत्पादन भएका चिजहरूको प्रशोधन हुन सक्ला, होइन, वन्यजन्तुहरूको प्रशोधन हुन सक्ला, यी सबै वन पैदावारहरूको यी सबै चिजलाई लिएर हालसम्म हामीले 5 अर्ब 70 करोड रुपियाँ कर्जा प्राप्त गरेका छौँ। यसमध्ये 5 अर्ब 49 करोड रुपियाँ कर्जा लगानी भइसकेको छ र यो चाहिँ अहिलेसम्म यसबाट चाहिँ 2543वटा उद्यम चाहिँ स्थापना भएको छ ग्रामीण स्तरमा। र व्यक्तिगत यो उद्यम पनि दुई किसिमको छ, एउटा व्यक्तिगत उद्यम, एउटा सामूहिक उद्यम। सामूहिक उद्यम चाहिँ सहकारी संस्थाहरूले नै गर्ने उद्यमलाई सामूहिक उद्यम भनेर हामी
भनेको त्यहाँका नागरिकहरू मिलेर समूहमा गर्ने,
सहकारी संस्थाले नै ओनरसिप लिन्छ त्यसको।
जहाँ त्यहाँका नागरिकहरू सदस्य बन्छन्।
सहकारीले ओनर लिने, सहकारी संस्थाले ओनरसिप लिने बित्तिकै त्यो त जम्मै त्यो सदस्यहरू सबै ओनर हुने नै भइहाल्नु हो, होइन।
हो।
सो त्यस्तो हिसाबले हेर्दाखेरि व्यक्तिगत उद्यम चाहिँ 2496 र सामूहिक उद्यम चाहिँ 47वटा चाहिँ अहिले सञ्चालनमा रहेका छन्। त्यस्तो अवस्था छ। त्यस्तै गरी अर्को यहाँले प्रश्न सोध्नु भएको थियो यो पशु सुरक्षणको कुरा है।
हो।
पशु सुरक्षणको कुरामा दुई किसिमले हामीले यसलाई बुझ्नुपर्छ। ती किसान जुन अघि हामीले पशु मासु जन्ने कुरादेखि लिएर दुग्ध व्यवसाय आत्मनिर्भर बनाउनलाई जुन भए, तर जोखिम त त्यहाँ समुदायमा फेरि हुने नै भयो।
आत्मनिर्भर बनाउनलाई काम गरे। हो।
अनि ती पशुहरूको कसरी सुरक्षण गर्ने भन्ने सन्दर्भमा चाहिँ त्यो सहकारी संस्थाले समुदायले नै चाहिँ सुरक्षण कार्यक्रम सञ्चालन गर्ने, त्यसमा चाहिँ त्यो एक किसिमको सुरक्षण बापतको चाहिँ जुन शुल्क हुन्छ, प्रिमियम भनौँ न, यता इन्सुरेन्सको भाषामा भन्दा त्यसलाई प्रिमियम भनिन्छ।
हो।
त्यो शुल्क चाहिँ सरकारले पनि अनुदान दिने र पशुधनीले पनि त्यसलाई चाहिँ कन्ट्रिब्युसन गरेर अनि त्यो सुरक्षण कार्यक्रम सालबसाली रूपमा सञ्चालन हुने यस्तो खालको छ। र यसमा कुरा गर्दाखेरि हालसम्म 91 करोड 30 लाख रुपियाँ चाहिँ अनुदान सरकारको तर्फबाट प्राप्त भएको छ भने सहभागीको तर्फबाट, सहभागी कृषकहरूको तर्फबाट 47 करोड 97 लाख रुपियाँ चाहिँ त्यसमा गएको छ त्यो पशुधन सुरक्षण कोषमा। र त्यसबाट चाहिँ 7,59,000वटा पशु चाहिँ अहिलेसम्म सुरक्षित भएका छन्। र यिनीहरूको चाहिँ यो पशु जुन 7,59,000 पशु हो त्यसको चाहिँ भ्यालु, मार्केट भ्यालुको कुरा गर्दाखेरि 25 अर्ब 31 करोड रुपियाँ बराबरको चाहिँ पशु चाहिँ सुरक्षित भएर काम अगाडि भइराखेको छ। र यसको अर्को एउटा ब्युटी, असाध्यै राम्रो सौन्दर्य के छ यो कार्यक्रमको भन्दाखेरि त्यो वर्ष दिनभरिमा हानि नोक्सानी पुगेर उसलाई क्षतिपूर्ति दिँदाखेरि त्यो कोषको रकम नसकिएको अवस्थामा फेरि त्यसले समुदायले नै त्यसलाई ओन गर्ने भयो र यो कार्यक्रमलाई फेरि फर्दर निरन्तर रूपमा लैजाने भयो। सो यो हिसाबले हेर्दाखेरि अहिलेको अवस्थामा नेपाल अधिराज्यभरिका विभिन्न सुरक्षण कोषहरूमा 1 अर्ब 39 करोड रुपियाँ चाहिँ कोषमा अझै पनि मौजात छ।
अब यति धेरै योगदान दिँदै आउनु भएको छ, अब आगामी योजना त सुनिहाल्नुभयो सरले। खास गरी पछिल्लो समय हामी सुन्छौँ समाचारहरूमा, राष्ट्र ब्याङ्कको तथ्याङ्क पनि हेर्छौँ, ब्याङ्क तथा वित्तीय संस्थाहरूमा लघुवित्तहरूमा पनि खराब कर्जाको सङ्ख्या मात्रा चाहिँ बढ्दै गइरहेको छ, जुन चाहिँ आजको दिनमा तपाईँहरूका लागि पनि निकै ठुलो टाउको दुखाइको विषय हो भनेको हामी समाचारहरू पढ्छौँ।
हजुर,
यो कतिको यथार्थपरक विषय हो सर यो?
यो एकदमै जति सुनिएको छ साँच्चीकै यथार्थ फरक हो, यसमा दुई मतै छैन। अब के कारणले चाहिँ यो निष्क्रिय कर्जा बढ्न गयो भन्ने कुरा हामीले केलाउन थाल्यौँ भने त्यहाँ निकै कारणहरू निस्किन सक्लान्, तर सबभन्दा मुख्य कुरो त अहिलेको अलिकति आर्थिक गतिविधिमा आएको जुन सुस्तता हो, सबभन्दा प्रमुख कारण त यही नै हो।
हो। शिथिलता।
किनभने अर्थव्यवस्था, आर्थिक क्रियाकलापहरू भनेको त चलायमान हो, जति चल्दै गयो त्यसले फेरि अर्कोलाई इन्करेज गर्दै जान्छ, त्यसले अर्कोलाई गर्दै जाने कुराहरू भए होइन त्यो।
हो।
अनि त्यस कारणले गर्दा एउटा त्यो हो भने यस बाहेक पनि निकै छन् अरू कुराहरू पनि होलान्। अब जस्तै आर्थिक सुस्तताभित्रै समेटिन सकिएला, रियल इस्टेट कर्जामा त्यही किसिमको चाहिँ रियल इस्टेटको क्षेत्रमा त्यही किसिमको गिरावट आएको छ, निर्माण क्षेत्रमा त्यही किसिमको गिरावट आएको छ।
हो।
अनि अधिकांश वाणिज्य ब्याङ्कहरूको चाहिँ त्यसमा एक्सपोजर भएको हिसाबमा चाहिँ त्यसमा कर्जा बिग्रिने नै भयो। अनि फेरि यो अर्थव्यवस्था र यो कर्जाको कुरा भनेको चाहिँ कस्तो हो भने पनि कुनै पनि संस्था आफैमा इन्डिपेन्डेन्ट हुँदैन, इन्टरडिपेन्डेन्ट हुन्छ। एउटा संस्थामा अलिकति समस्या आउनु भनेको त्यसले फेरि अर्कोलाई चाहिँ समस्या सिर्जना गर्नको लागि उत्प्रेरित गर्दै गइरहेको हुन्छ क्या, यो एउटा अर्थव्यवस्था। सो त्यो हिसाबले गर्दा लघुवित्त क्षेत्रहरू पनि अहिले निष्क्रिय कर्जाको मारबाट चाहिँ पीडित नै छन्, अझै भयावह नै छ अब कमर्सियल ब्याङ्कहरूको तुलनामा हाम्रो निष्क्रिय कर्जा।
हो।
कारण फेरि पनि भने मैले, एक त हाम्रो कभरेज र चाहिँ क्लाइन्टहरूको चाहिँ जुन लघु उद्यमी सेवाग्राही छन् ती सेवाग्राहीको सङ्ख्यामै भयङ्कर ठुलो वृद्धि छ भने अर्को यसलाई अझ प्रोत्साहित र मलजल गर्ने काम, फ्युलिङ गर्ने काम चाहिँ यो नकारात्मक भाष्य तथा क्रियाकलाप दुइटै भयो भन्न म रुचाउँछु।
हो। हो। यस्तो कि ऋणै तिर्न पर्दैन मिना हुन्छ भन्ने सम्मका कार्यक्रमहरू चले,
विगतमा अब यहाँहरू त पत्रकार हुन्छ, यहाँहरूले झन् धेरै बुझ्नु भएको छ, मैले त्यसमा धेरै भन्नु परेन, साङ्केतिक रूपमै भने। र क्रियाकलाप पनि एउटा कर्मचारी पनि सुरक्षित नहुने आफ्नो काम गर्ने सन्दर्भमा, सो यसले गर्दाखेरि त झन् सेवाग्राहीमा पनि के थाहा पैसा नतिर्दा नै पनि हुने हो कि मिना पो भइहाल्ने हो कि भन्ने जस्ता मनोविज्ञानले पनि
कतै भोलि मिना भइहाल्ने हो कि, तर त्यो भ्रम हो नि होइन?
नितान्त भ्रम हो। मेरो विचारमा त यो कर्जा लिइसके पछाडि तिर्नु पर्दैन भन्ने प्रिन्सिपल त संसारभरि कहीँ पनि प्रिभेल गर्दैन, कहीँ पनि प्रिभेल।
त्यस्तो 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 कुराको विश्वास गरेर बसे भने ऋणी अन्तत फेरि अर्को पटक आफै घाटामा पर्छन् भन्ने चाहिँ उहाँहरूले बुझ्नु पर्यो।
झन् डेट ट्र्यापमा, झन् झन् डेट ट्र्यापमा यो कर्जाको चक्रमा, दुष्चक्रमा झन् झन् च्यापिँदै जाने हो। बरु आफूसँग भएका तिर्न नसकेका दायित्वहरूलाई बरु पुनर्संरचना गरिदेऊ, म यसरी जान्छु भन्ने खालको बसेर डायलग गरेर जान सकिने सम्भावनाहरू जति पनि हुन्छन्।
दायित्वहरू तिर्नुपर्ने दायित्व।
र हामी वित्तीय संस्थाहरूले पनि पुनर्संरचना गर्न चाहिँ डराउनु हुँदैन।
खराब कर्जाको सवालमा जुन व्यवस्थापनको विषय नै कसरी गर्ने अब भन्ने खालको बजेटले अब छुट्टै कम्पनी खडा गर्ने भन्ने कुरा त गरेको छ क्यारे, तर
हो हो त्यो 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 सन्दर्भमा चाहिँ के भयो भन्दाखेरि खराब कर्जाहरू प्रयत्न गर्दाखेरि पनि कानुनी रूपमा सारा प्रयत्न असुलीका प्रयत्नहरू गरिसकेर पनि असुल नभइसके पछाडि ब्याङ्कहरूले अथवा वित्तीय संस्थाहरूले बाध्य भएर लिलाम गरे।
हो
लिलाम गर्न पनि अहिलेको स्वस्थतामा मान्छे बोल्न आएनन्, नआउँदाखेरि उनीहरूले आफैले सकार गरेर ब्याड लोन चाहिँ क्लियर गरेको अवस्था हो। अब त्यो त के भयो भन्दाखेरि फेरि पनि खराब सम्पत्तिको रूपमा बसिया छ। अब अहिलेको बजेटले चाहिँ जुन अघि अहिले तपाईँले कुरा गर्दै हुनुहुन्छ त्यो चाहिँ एउटा चाहिँ सम्पत्ति व्यवस्थापन, अब यस्ता खराब संस्थाहरूको पनि एउटा व्यवस्थापन गर्ने, कसरी गर्ने, कतातिर उपयोग गर्ने, कतिले सम्पत्ति खोजिराखेका हुन्छ होला कुनै काम गर्नको लागि, सो त्यस्तो चिजहरूमा पनि उपयोग गरेर त्यसलाई फेरि पनि अर्निङ एसेट लिक्विडमा कन्भर्ट गर्न सकिन्छ कि भन्ने प्रयत्न हो।
छुट्टै कम्पनी नै खोलेर अघि बढ्ने
त्यो एउटा भयो।
भनेको त्यो भयो भने तपाईँहरूको
अब योभन्दा यतातिर फेरि निष्क्रिय कर्जा चाहिँ तपाईँको अलरेडी बुकमा भएकै लोन हुन्, ती पनि अहिले राम्रै मात्रामा छन् लघु वित्त क्षेत्रमा।
हो भनेको त्यो चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने आज तपाईँहरूको लागि सबैभन्दा ठुलो टाउको दुखाइको विषय
हामी सबैको लागि, हामी लघु वित्त क्षेत्रमा कार्य गर्ने संस्था तथा यसका कार्यकर्ताहरूको लागि पनि, यसलाई नियमन गर्ने निकाय नेपाल राष्ट्र ब्याङ्कको लागि पनि, र इभेन्चुअली त अब गभर्मेन्टलाई पनि हुने नै भयो।
हो। र अब अन्तिममा अब यो पछिल्लो समय हामी समाचारहरूमा सुन्छौँ वैदेशिक रोजगारीमा जाने मानिसहरूको सङ्ख्या दैनिक 2000 भन्दा बढी, कतै देशै खाली हुने हो कि भन्ने खालको चिन्ता।
हजुर हजुर,
युवाहरूलाई उद्यमी बनाउने, स्वरोजगार बनाउने सवालमा तपाईँहरूले गरिरहेको काम कतिको प्रभावकारी छन्, के के गरिरहनु भएको छ यो पनि बताइदिनु।
हामीले फर्किएकाहरूलाई चाहिँ यहाँ व्यवस्थापन गर्नु चाहिँ मुख्य चुनौती चाहिँ एक्ज्याक्टली 100%।
सिप ज्ञान सिकेर आएकाहरूलाई फर्काउनु पर्ने
अब यसै सन्दर्भमा साना किसान विकास लघु वित्तको कुरा गर्नुहुन्छ भनेदेखि हामीले चाहिँ विगतमा इजरायली सरकारसँग विगतमा चाहिँ सम्झौताहरू गरेर सहकार्य गरेर एक वर्षभन्दा कम अवधिको लागि गाउँका युवाहरूलाई चाहिँ लर्न एन्ड अर्न नामै त्यसरी राखेका थियौँ होइन, त्यस्तो कार्यक्रममा चाहिँ पठाएको थियौँ।
हो, कृषि सम्बन्धी
त्यसमा चाहिँ 3162 युवा जानुभयो। पछि यो कार्यक्रम चाहिँ अलिकति प्राविधिक रूपमा यसलाई इजरायल सरकारले बन्द गरेको अवस्था छ। त्यस्तै गरी अब तपाईँको उताबाट फर्केका युवाहरूले यहाँ आएर एउटा मोडल, रोल मोडलको रूपमा गाउँ गाउँमा चाहिँ अलिकति आधुनिक प्रविधि उपयोग गरेर चाहिँ तरकारी खेतीहरू गरेको अवस्था छ।
हो,
त्यसले गर्दा गाउँले समुदायले त्यसलाई चाहिँ त्यसबाट सिकेर त्यसलाई अनुसरण गरेर त्यो जुन विस्तार हुँदै गएको अवस्था छ।
अरू पनि विस्तार भए
अहिले भर्खरै एउटा तपाईँहरूलाई मैले भन्न सेयर गर्न चाहेँ, यो चितलाङ भन्ने ठाउँ यहाँबाट एकदमै नजिकै छ।
हो,
त्यहाँ दुईजना युवा इजरायलबाट फर्किनु भएको दुईजना युवाले सुरु गरिदिनु भएको टनेल खेती, त्यहाँ टनेल राखेर प्लास्टिकको ग्रिन हाउस बनाएर खेतीहरू सुरु गर्नुभयो। अब काठमाडौँबाट टाढा पनि छैन, मार्केट प्लेस होइन, अनि हेटौँडा पनि फेरि हुँदो रहेछ, उता पालुङतिर पनि हुँदो रहेछ, सबैतिर जानलाई पनि ठिक छ।
हो,
अब अहिले लगभग चितलाङमा तरकारी खेतीमा त्यो तपाईँले यसो हेर्नुभयो भनेदेखि हाइवेको दुईतिर, त्यो बाटोको दुईतिर हेर्नुभयो भने टनेलै टनेल छन् होइन। त्यो प्रभाव पर्नु नै ठुलो कुरो हो र मान्छे यसरी आउनु नै ठुलो कुरो हो नि त होइन। र अझै पनि तरकारी खेतीको सन्दर्भमा चाहिँ अलिकति युवाहरूलाई पनि के कस्तो हुँदो रहेछ भने हाम्रो कहिलेकाहीँ इन्डियाबाट तरकारी आउँदाखेरि यहाँ तरकारीमा हिजोको दिनमा पाइराखेको भाउ स्वतः तल जान्छ, सप्लाई बढी हुने बित्तिकै अब त्यसमा त कसैको कन्ट्रोल हुने कुरा भएन।
मूल्य घट्ने भइहाल्यो, हो,
अनि तल गइदिएपछि एक किसिमको असन्तुष्टि अथवा निराशता, नैराश्यता जस्तो, अनि मेरो भाउ नै घट्यो भन्ने खालको।
मूल्य नै पाइन।
अब चुनौती के हो त भन्दा हामीले चाहिँ उहाँहरूलाई चाहिँ समग्र उद्यमशीलता के हो, उद्यमशीलतामा कहिलेकाहीँ घाटा खाइन्छ, कहिलेकाहीँ नाफा पनि हुन्छ, समग्रमा मैले बुझ्नुपर्छ भन्ने खालका चाहिँ शिक्षाहरू हामीले प्रदान गर्नुपर्नेछ। त्यसको सो that अब उहाँहरूले पनि त्यो के हो उद्यम, र यसको लागि पनि हामीले युवाहरूलाई, सम्भावित उद्यमीहरूलाई जम्मा पारेर उद्यमशीलताका विकासका कार्यक्रमहरू पनि, तालिमहरू पनि सञ्चालन गरिरहेका अवस्था छ। तरकारी खेतीको मैले कुरा गरिहालेँ। यसबाहेक साना किसान परिवारहरूलाई हामीले प्रत्येक वर्ष युवाहरूलाई चाहिँ यो कृषि प्राविधिक शिक्षामा चाहिँ छात्रवृत्ति दिएर पढ्न चाहने मान्छेहरूलाई पढाउने कार्यक्रम पनि हामीसँग छ। त्यस्तै गरी चाहिँ अब आगामी आर्थिक वर्षको लागि हामीले अलिकति यो विशेष खालको युवा लक्षित कार्यक्रम पनि सञ्चालन गर्ने भनेर हामी त्यसमा वर्कआउट गरिरहेका छौँ।
अन्तिममा सरलाई जोडिहालेँ, यो पछिल्लो समय सोसियल ब्याङ्किङ र इम्प्याक्ट इन्भेस्टमेन्टको पनि धेरै चर्चा हुने गरेको छ।
हजुर हजुर हजुर।
नेपालका लघुवित्तहरू नाफा र सामाजिक उत्तरदायित्वबीच सन्तुलन कायम गर्दै दिगोपना हासिल गर्न यस्ता कार्यक्रमहरू सञ्चालन गर्दाखेरि चाहिँ कतिको चुनौती आउन सक्छ?
सोसल ब्याङ्किङ भन्ने बित्तिकै प्रफिट फ्याक्टर मात्रै अर्थै राख्दैन, किनभने सोसाइटीलाई चाहिँ इन्कर्पोरेट गरेरै कुरा गर्नुपर्यो। सोसाइटीको इन्कर्पोरेट गर्दा आफूले हामीले सेवा गरेका जुन सेवाग्राहीहरू हुन् अनि उसका समुदाय, परिवार अथवा त्यो क्षेत्रमा ल्याउने त्यसले इम्प्याक्टहरू अनि पर्यावरणीय हिसाबले पनि हामीले हेर्नुपर्ने हुन्छ होइन। त्यो सबै कुरालाई हेरेर र नाफालाई पनि फेरि बिर्सनु त भएन, एउटा हामी उद्यमशीलताको कुरा गर्दैछौँ, त्यसरी जानुपर्ने कुरा हुन्छ। अब टिकट साइज एकदम सानो छ हामीले लगानी गर्ने, अनि फेरि अलि अर्कोतिर आर्थिक अर्थशास्त्रको एउटा नियमले के भन्छ भन्दाखेरि तपाईँको चाहिँ क्षमता विकास भनेको स्केलले पनि निर्धारण गर्छ भन्छ नि त होइन। जति धेरै पैमानामा, जति धेरै ठुलो मात्रामा तपाईँले काम गर्नुभयो तपाईँको प्रतिस्पर्धी क्षमता त्यति बढेर जान्छ भन्छ।
बढ्दै जान्छ।
सो यो अलिकति मिलाउनु पर्ने, तालमेल मिलाउनै पर्ने विषय हो। तर अब फेरि यसलाई गर्न नसकिने चाहिँ फेरि होइन, अलिकति पर्यावरण जोगाउने खालका कार्यक्रमहरूतिर पनि जस्तै सोलर इनर्जी नै हुन सक्ला होइन, अनि विभिन्न इरिगेसनका कुराहरू हुन सक्लान्, यस्ता यस्तामा पनि काम गर्दै जाने र यो काम गर्दै जाँदाखेरि ग्रिन फाइनेन्सिङका चाहिँ इम्प्याक्ट फन्डहरू इम्प्याक्ट ल्याउन सकिन्छ, नसकिने कुरा होइन त्यो। तर यसको लागि अलिकति आफ्नो पनि सुशासन अनि विधि प्रक्रियाहरूलाई स्पष्ट पारेर जानुपर्ने हुन्छ। तर फेरि पनि कुरा कहाँ आउँछ भनेदेखि ल केही गरी फन्ड ल्याउन सकियो, ल्याइने नै भइयो भने पनि अब हाम्रो जस्तो नेपाल जस्तो अलिकति अर्थव्यवस्था हाम्रो त कमजोरै हो नि त विश्वसँग तुलना गर्दाखेरि। अब यस्तो अवस्थामा चाहिँ यो विदेशी विनिमयमा देखिएको जुन जोखिम हुन्छ, अब पैसा विदेशी मुद्रामा लिएर आएर फेरि पछि तिर्ने बेलामा चाहिँ त्यो इन्फ्लेसन, त्यो एक्सचेन्ज फ्लक्चुएसनले गर्दाखेरि जुन किसिमको जोखिम हुन्छ त्यो जोखिमलाई चाहिँ लघुवित्तले चाहिँ बियर गर्न, बन्द गर्न चाहिँ सक्दैन।
वहन गर्ने क्षमता।
त्यसको लागि तर एउटा फेरि राम्रो पक्ष चाहिँ के छ भने यसपालिको बजेटमा एउटा चाहिँ हेजिङ को पनि मेकानिजमको चाहिँ हामीले कुरा गर्छौँ भनेर बजेट स्पिचमा आउँदाखेरि यो अत्यन्तै सकारात्मक हुनसक्छ जस्तो लाग्छ।
महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा Nepal Stock Exchange, Reliable Life Insurance, Prabhu Insurance, Manjushree Finance र इलाइट सिएको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुन्छ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता, धितोको सुनिश्चितता। Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
Manjushree Finance Limited, behind your happiness.
Prabhu Insurance, protecting your future.
Elite CA. Admission open for foundation level. Your ultimate CA destination from foundation to final.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।